नेपालगञ्जमा रहेको सिने रोयल भन्ने सिनेमा छ नि, 8वटा सो छन् त्यहाँ, 8वटा आजको दिनमा।
है।
पोखरामा पनि 5वटा सो छन् पोखराको केएफएक्समा। चाहे एक्सन होस्, चाहे कमेडी होस्, होइन हो कि त, चाहे चाहिँ रुने सिन होस्, जस्तो सुकैमा पनि फिट हुने कलाकार रहेछन् कि पल्सा। ल हेर्नुहोस् है, दिपकराज गिरीले भनेका छन् नेपाली फिल्मको मुख्य समस्या भन्न खोजिएको कथा सलल नबग्नु हो। पल्सा नाम होइन, ब्रान्ड हो, ब्रान्ड। टिकटकर गिबिना मगरले पनि पल्साको फिल्म हेरिसकेपछि उनी नेपालको नम्बर 1 विजय बराललाई पनि पछारेर उनी नेपालको नम्बर 1 हिरो भएका छन् भनेर भनेकी छन्। इतिहासमा पहिलो पटक दिपकराज गिरीले होइन चलचित्र हेरेर त्यो चलचित्रको प्रतिक्रिया दिए के।
मोहर र सिटामोलले आजको दिनमा 4 दिनलाई पुरा गरेर 5 दिनमा पाइला टेकेका छन् र पाँचौँ दिनसम्म आइपुग्दा यी चलचित्रहरूको कलेक्सन कति भयो, विशेष गरी डिस्ट्रिब्युटरको डाटा अनुसार कति कलेक्सन भयो र यता चलचित्र विकास बोर्डको अफिसियल डाटा पनि आइसकेको छ, त्यो अनुसार चाहिँ कति कलेक्सन भयो, किन यहाँ फरक पनि देखियो त, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। मोहर फिल्मको धमाका आतङ्क चलिरहेको छ, चारैतिरबाट प्रशंसा बटुलिरहेको छ चलचित्र मोहरले। दिपकराज गिरीले समेत मोहरलाई एकदमै बवाल प्रशंसा गरेका छन्। के भने त दिपकराज गिरीले, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी सिटामोलको अवस्था के छ, सिटामोललाई किन कसैले पनि सपोर्ट गरिरहेका छैनन्, के चलचित्र सिद्धिने सङ्घारमा पुगेको हो, के छ स्थिति, आज परीक्षाको दिनमा पास होला अथवा नहोला? एडभान्स बुकिङ सहित हामी आइसकेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न मोहरबाट। मोहर चलचित्र लगाइसकेपछि अब मार्केटमा त जताततै पल्साको चर्चा चलिरहेको छ, पल्सा त अब नम्बर 1 भन्दा पनि माथि पुग्यो अरे। ल यो कुरालाई प्रश्न पार्नु खास कुरो के हो
यस्तो हो कि पल्सा नम्बर 1 भन्दा माथि त होइन सर, नम्बर 1मा पुग्यो भनेर भनिरहेका छन् है कतिजनाले है। यहाँ विशेष गरी टिकटकर गिबिना मगरले पनि पल्साको फिल्म हेरिसकेपछि उनी नेपालको नम्बर 1 विजय बराललाई पनि पछारेर उनी नेपालको नम्बर 1 हिरो भएका छन् भनेर भनेकी छन्।
तपाईँको विचारमा के लाग्छ?
यस्तो हो, अब नम्बर 1 भनेर त अलिकति भन्न नमिल्ला होइन, तर नेपालको सुपरस्टार नायक हुन्, उनको फिल्म मोहर बबाल छ र भविष्यमा उनी नम्बर 1 होलान्, तर अहिले नै नम्बर 1 भनेर भन्न सक्ने अवस्था त अलि हुन्न। किन भन्दा भर्खरै उनी जस अलिकति दशालाको अवस्थाबाट एउटा राम्रो अवस्थामा आएका छन् नि त उनी, यति बेला उनको भगवान् दाहिना भएका छन् होइन, त्यही भएर उनको फिल्मले धमाका मचाएको छ। तर आशा गरौँ होइन पल्सालाई होइन फिल्म मोहरले बबालै कमब्याक गराउला भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही। अनि सर चलचित्र मोहरले त मार्केटमा त तहल्का पिट्यो भन्ने कुरा छ, 2 करोडभन्दा माथि कलेक्सन भए पनि भन्ने कुरा आएको थियो, फेरि चलचित्र विकास बोर्डको डाटा अर्कै आएको छ अरे, निकै कम आएको छ अरे भन्ने सुनिएको छ। यो कुरालाई पनि प्रश्न पार्नुहोस् त एकचोटि।
यस्तो छ कि सर, अब चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार 3 दिनमा चलचित्रले 1 करोड 1 लाख बराबरको ग्रस कलेक्सन गरेको छ भनेर अब तथ्याङ्क सार्वजनिक भएको छ है। त्यसै गरी हिजोको दिनमा चलचित्रले 25 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ, यानि 4 दिनमा 1 करोड 26 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब यता वितरकको कुरा हेर्ने हो भने वितरकले त 2 दिनमै 1 करोड भनेका थिए होइन, शुक्रबार र शनिबार 2 दिनमै 1 करोड भनेका थिए र आइतबारको दिनमा त शनिबारको दिनमा भन्दा पनि बढी कमाइ भएको भनेका थिए। भनेपछि उनले भनेको कुरालाई हेर्ने हो भने त 3 दिनमा त लगभग 2 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाउन सकिन्छ होइन। हिजोको दिनमा 25 लाख जति गऱ्यो भने त 2 करोड 25 लाख भयो 4 दिनको त उनको अनुसार। अब एउटा कुरो के बुझ्न बाँकी छ भन्दा अब निर्माण टिमले कति निकाल्छ त नि साँच्चै नै चलचित्रको बक्स अफिस कलेक्सन, त्यो चाहिँ हेर्न बाँकी नै छ। पल्साको फिल्मले कमाउन सक्दैन है आदि इत्यादि भनेका थिए नि त, जे भने 3 दिनमा 1 करोड 1 लाख त कमाएका रहेछ नि त, हो कि त। अझै चलचित्र विकासको डाटा जहिले पनि कम हुन्छ, किन भन्दा सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान हुँदैन, प्रायः जसो अलिकति कम हुन्छ। अझै निर्माण टिमले निकालेको डाटामा पक्का पनि अब 1.5 करोड 2 करोडसम्म त निकाल्छन् उनीहरूले, त्यो थाहा भएको कुरा हो, हो कि नै त। त्यसैले पनि चलचित्र मोहरले धमाका मचाएको रहेछ, आगो बालेको रहेछ, आँधी तुफान लिएर आएको रहेछ भन्दा फरक नपर्ला। यो चलचित्रले यति धमाका मचाएको छ कि, यति धमाका मचाएको छ कि धमाका पनि डराइरहेको छ। अब त पल्सा नाम होइन ब्रान्ड हो, ब्रान्ड, झुकेगा नै साला भन्ने अवस्थामा पुगिसकेका छन् पल्सा।
है, त्यस्तो भइसकेको छ, दुश्मन हेरेको हेरे।
या डेन्जर भइसक्यो नि त सर, अनि दुश्मन हेरेको हेरै।
अनि सर अब चलचित्र मोहरलाई त प्रशंसा धेरैले गरिरहेका छन्, अब पत्रकारहरू यताउता सबैले प्रशंसा गरिरहेका छन्, तर विशेष गरी यहाँनिर दिपकराज गिरीले के भनेका छन् फिल्म हेरेर? दिपकराज गिरीले प्रायः जसो फिल्मलाई शुभकामना त दिन्छन्, तर फिल्म हेरेर रिभ्यू चाहिँ कम दिन्छन् उनले, खासै दिएको देखिँदैन।
हो हो,
तर मोहर फिल्म हेरेर रिभ्यू दिएका छन्, के भनेका छन् दिपकराज गिरीले, ल भन्नुहोस्।
यस्तो छ कि इतिहासमा पहिलो पटक दिपकराज गिरीले होइन चलचित्र हेरेर त्यो चलचित्रको प्रतिक्रिया दिए के, यो एकदमै खुसीको कुरा हो कि। किन भन्दा दिपकराज गिरी भनेको चान्चुन होइनन्, उनले फिल्म पनि आफै बनाउँछन्, फिल्ममा खेल्छन् पनि होइन, हर कुरामा ट्यालेन्ट हुन् के उनी, आफ्नै हल पनि छ होइन, हर कुरामा उनी ट्यालेन्ट हुन्।
आफ्नै हल पनि छ है।
जब जब उनको फिल्म आउँछ नि आँधी तुफान लिएर आउँछ बक्स अफिसमा। अब उनले नै होइन चलचित्रको रिभ्यू दिइसकेपछि त अब यो फिल्म बवाल हुन्छ।
बुझ्नुभयो नि? अरूले दिएको रिभ्यूको मलाई विश्वास लाग्दैन के। जस्तो योभन्दा अगाडि चाहिँ निश्चल बस्नेतले दिएको थिए नि त, के को भन्दा महाभोजको रिभ्यू दिएको थिए, तर महाभोजले त के खायो? आलु, होइन र? अरूको चाहिँ मलाई विश्वास लाग्दैन, तर दिपकराज गिरीले भन्यो भने चाहिँ विश्वास लाग्छ कि। दिपकराज गिरीले चाहिँ सही सत्य कुरो बोल्छन् कि, किन भन्दा उनी राम्रो फिल्म मेकर पनि हुन्, हिरो मात्रै होइन।
होइन, मान्छे एकदमै क्रिटिक्स टाइपको छन् होइन, जस घुमाइफिराइ उनले कुरो चाहिँ चुरोले ल्याउँछन् कुरोको कुरा।
हो घुमाइ फिराइ कुरोको चुरो उनले ट्याक्क पक्र्छन् के, त्यही भएर पनि उनले भनेको कुरा एकदमै मलाई मन पर्यो। फिल्म साँच्चीकै राम्रो छ। वास्तवमा उनले के भनेका छन् त नि, एकचोटि तपाईँहरूलाई पढेर सुनाउँछु जस्ताका तस्तै है त।
Okay sir.
ल हेर्नुहोस् है, दिपकराज गिरीले भनेका छन्, नेपाली फिल्मको मुख्य समस्या भन्न खोजिएको कथा सलल नबग्नु हो, चलचित्र मोहर त्यो समस्याबाट मुक्त छ, बधाई छ सबैलाई भनेर उनले भनेका छन् है। भनेपछि ल हेर्नुहोस् त, अहिलेसम्म नेपाली चलचित्र क्षेत्रमा सलल कथावस्तु बगेको हामीले देखिन्न के। प्रायःजसो यो समस्या हो, प्रायःजसो फिल्ममा यो समस्या हुन्छ, तर मोहरको कथावस्तु यति मजाले सलल बगाइएको छ कि ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट, कुन पार्टलाई अगाडि राख्ने कुन पार्टलाई पछाडि राख्ने, एकदमै दिमाग लगाएर धमाकेदार तरिकाले यो फिल्म बनाइएको छ। न कतै लेखिएको, न कतै देखिएको होइन, न कतै भएको, न त बलिउडमा छ, न त हलिउडमा छ, न त कलिउडमा छ, कहीँ कतै नभएको धमाकेदार कहानी चलचित्र मोहरभित्र छ। त्यसैले त चलचित्र मोहर एकपटक हेर्नै पर्ने फिल्म हो भनेर हामीले पनि बब्बाल रिभ्यू बनाएका थियौँ नि, होइन? हो कि त?
हजुर हो।
साँच्चै नै चलचित्र मोहरको यसरी दिपकराज गिरीले तारिफ गर्दा म एकदमै खुसी छु। दिपकराज गिरी मात्रै होइन, टिकटकर गिबिना मगरले पनि अब एकदमै तारिफ गरेकी छिन् चलचित्र मोहरको होइन। अब सुपरस्टार नायक पल्सालाई नम्बर 1 कलाकार भनेकी छन्, नम्बर 1 हिरो भनेकी छन्, विजय बराललाई पनि पछारेर उनी नम्बर 1 बने भनेकी छन्। अब यो एकदमै खुसीको कुरो हो। ठिकै छ, अब नम्बर 1 त अहिले त्यति भन्न त नमिल्ला होइन, जो सुपरस्टार नायक भएका छन् उनको लामो समयपछि चलचित्र मोहरबाट बवाल कमब्याक भएको छ। भविष्यमा उनी नम्बर 1 नहोलान् भनेर भन्न सकिन हुन्छन्।
सही हो, तर काम चाहिँ पल्साले बवाल गरेका छन् यार है।
ए भगवान, कुरै नगर्नुहोस् सर, पल्साको काम देखेर होइन म आफै दङ परेँ के। उनको योभन्दा अगाडिको फिल्म पनि त हेरेको हो नि त, तर त्यहाँ कता कता अलिकति थोरै एक्टिङ नमिलेको हो कि जस्तो फिल पनि हुन्थ्यो कि कता कता। तर मोहरमा होइन तपाईँलाई यति पनि फिल हुन्न के, उनले अभिनयमा पुरै निखारिएर आएका छन् के, बब्बाल गरेका छन् उनको अभिनय होइन, चाहे एक्सन होस् चाहे कमेडी होस् होइन, हो कि त, चाहे चाहिँ रुने सिन होस्, जस्तो सुकेमा पनि फिट हुने कलाकार रहेछन् कि पल्सा, बब्बाल गर्ने रहेछन् उनले। जस
सही हो, सही हो, सही। अनि आजको एडभान्स बुकिङको अवस्था कस्तो छ? आज कति कमाउला छ चलचित्र मोहरले? किनभने आज डिल डे भयो, कस्तो छ ल भन्नुहोस्।
ए सर होइन, तपाईँ आजको बारेमा चर्चा नगर्नुहोस् के यार, आज यति धमाका हुँदैछ कि, यति धमाका हुँदैछ कि पल्सा नाम होइन ब्रान्ड हो भन्ने आजको दिनले प्रमाणित गर्नेछ।
कसरी
नेपालगञ्जमा रहेको सिने रोयल भन्ने सिनेमा छ नि, 8वटा सो छन् त्यहाँ, 8वटा आजको दिनमा।
है?
पोखरामा पनि 5वटा सो छन् पोखराको केफेक्समा।
भनेपछि आज तपाईँले मलाई रातै रातो देखाउनुहुन्छ।
होइन रातो त होइन, तपाईँले बुझ्नुभयो नि, पल्साका फ्यानहरूले अनलाइनमा धेरै विश्वास गर्दैन। हेर्नुहोस्, अन the spot ticket काटेर हलमा गएर ड्याङ्गै हेर्छन्, जसरी चाहिँ महानायक राजेश हमालका फ्यानले हेर्थे नि त्यसै गरी आजको दिनमा चलचित्रसँग सो भयङ्कर बढेको छ। अब बुकिङ पनि जबरजस्त हुन्छ। अहिले त मैले बिहानै लिएको एडभान्स बुकिङको भिडियो हो होइन, त्यही भएर अलिकति कम होला, मैले सबै सोहरूलाई समेट्नका लागि बिहानै लिएको हो होइन। अहिले चाहिँ एडभान्स बुकिङ जबरजस्त नभए पनि दिउँसो आएसँगै एडभान्स बुकिङ जबरजस्त हुनेछ। कस्तो छ त नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा यो चलचित्रले कतिको बवाल बवन्डर गरिरहेको छ, तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, भक्तपुरमा हेरौँ, ल हेर्नुहोस् भक्तपुरमा रातो, ल हेर्नुहोस् छाया सेन्टरमा हेरौँ, छाया सेन्टरमा खाली छ है। मैले तपाईँलाई भनिहालेँ यो भिडियो बिहान लिएको हो होइन। अब ल हेर्नुहोस् बिहान बिहानै पनि रताम्मे देखिएको छ, रताम्मे पल्सा नाम होइन ब्रान्ड हो भनेर आज प्रमाणित हुनेछ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस् सिभिल मलतिर हेर्नुहोस्, अलिअलि रातो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् लबिङ मलतिर हेर्नुहोस्,
राइट।
हेर्नुहोस् है, हेर्नुहोस् लबिङ मलतिर। विराटनगरतिर के छ मोहरको धमाका हेरौँ। विराटनगरमा पनि दुईवटा रहेछ है। ल हेर्नुहोस्, पहिलो पटक विराटनगरमा पनि बुकिङ देखियो। प्रायः जसो विराटनगरमा खाली नै हुन्थ्यो कि बुकिङ हुन्थेन। ल हेर्नुहोस् बुटोलतिर हेर्नुहोस्, बुटोलमा हेर्नुहोस् त आज टिकट पाइँदैन, बुटोलमा धमाका छ आज, हाउसफुलको व्यापार गर्छ आज। नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा त हेर्नुहोस् त बागेश्वरीमा 4वटा रहेछ। मैले भनिसकेँ अघि नै सिने रोयलमा 8वटा सो छ। नपत्याए खल्तीबाट चेक गर्नुहोस् है।
सेतो
सेतो हो नारायणघाट, ल हेर्नुहोस् सेतो हो, अहिले त सेतै छ होइन कति ठाउँमा त।
सेतो
ल हेर्नुहोस् रातो अलिअलि छ के,
सेतो,
ढुक्क हुनुहोस् न सर तपाईँ।
यो सेतो देखेर त म अलि ढुक्क भइनँ सर।
होइन के मैले तपाईँलाई भनिहालेँ नि, अन the spot टिकटको यहाँ कुरो भइरहेको छ कि अनलाइनको भन्दा पनि, यो त सिर्फ एउटा बहाना हो कि, बुझ्नुभयो नि।
ए अँ
ल हेर्नुहोस्, दमौलीको हेरौँ, दमौलीमा पनि बुकिङ देखिएको छ। पहिलो पटक दमौलीमा नि बुकिङ देखियो यार,
पहिलो पटक त नभन्नु न यार।
होइन अहिलेको अवस्थामा के।
ए होइन,
ल हेर्नुहोस्, वीरगन्जमा खाली छ है वीरगन्जमा। पोखरामा हेरौँ,
पोखरामा हेर्नु, पोखरामा त राँको भले हो।
पोखरामा त अब मिड टाउनमा पनि त्यस्तै छ, यहाँ केएफएक्स पनि त्यस्तै छ। ल हेर्नुहोस्, 5वटा सो रहेछ, हेर्नु त बुकिङ हेर्नुहोस् त, आगो आँधी तुफान धमाका पटाका होइन सबै हुने देखिएको छ आजको दिनमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आगो बलो है, आगो बलो, आगो बलो। अब अवस्था एकदमै गम्भीर छ आजको दिनमा होइन। अब सो भयङ्कर छ होइन, डिल्डेसम्म छ।
गम्भीर छ अवस्था, गम्भीर छ अवस्था।
अवस्था एकदमै खतरनाक छ के सर, गम्भीर खतरनाक के।
ए ए
अब यस्तो खतरनाक छ कि, यस्तो खतरनाक छ कि होइन, यदि पल्साका फ्यानहरू आज उर्लिएर गयो भने आज चलचित्रले 1 करोड कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ सर। यदि उर्लिएर गयो भने, उर्लिएर गएनन् भने पनि लगभग 40-50 लाख त कमाउँछ सर।
गएनन् भने चाहिँ सही
किन भन्दा आज धमाका हुने दिन हो कि, आज र भोलि धमाका नभए कहिले हुने होइन। विशेष गरी आज र भोलि आगो आँधी तुफान धमाका पटाका सबै हुन्छ सर, बुझ्नुभयो नि।
भनेपछि आज बबाले हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र सिटामोलको बारेमा। सिटामोलको अवस्था के छ? सिटामोलको चाहिँ बबाल हुन्छ कि हुन्न ल भन्नुहोस्।
यस्तो छ कि सिटामोलले पनि बबाल गर्ने फिल्म हो है, तर सिटामोलको चर्चा कसैले गरेको छैन। सबैले चर्चा गरेका छन् कसको भन्दा पल्साको फिल्म मोहरको, कसैले पनि चर्चा गरेका छैनन्। अब यो के भइरहेको छ हाम्रो नेपालमा?
किन हेपेको?
हेपेको यसरी हेप्न त भएन नि यार। साँच्चै भन्ने हो भने होइन, कन्टेन्टकै हिसाबले हेर्ने हो भने मोहरभन्दा सिटामोल बबाल छ कि। तर अब यहाँ स्टार कास्टको कुरो आयो होइन, स्टार कास्टको कुरो आयो। अब भनौँ न सौगात मल्लको भन्दा त अलिकति पल्साको अलिकति पावर बढिरहेछ भनेर देखियो। सायद सिटामोल फिल्ममा पल्सा भएको भए त्यो फिल्मले नि बबाल गर्थ्यो होला। सौगात मल्ल भन्दा पल्सा धेरै नै अगाडि रहेछन् भन्ने चाहिँ देखियो एउटा कुरा है। त्यही भएर पनि अलिकति, नत्र कन्टेन्टको हिसाबले हेर्ने हो भने यस्तो बबाल फिल्म छ यार, किन चलेको छैन त?
सही हो।
चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने 4 दिनमा 50 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। अचम्म भइरहेको छ। अब आज मङ्गलबार हो, आज विशेष गरी चलचित्रको लागि परीक्षाको दिन हो। पास कि फेल के होला त? तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। दुधका दुध पानीका पानी तपाईँहरू भिडियो मार्फत हुनुहोस् है त। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ केएफएक्सको सिटामोल। ल हेर्नुहोस्, भक्तपुरतिर हेर्नुहोस्, अलिक खाली खाली हो तर हल्का फुल्का बुकिङ देखिएको छ है। सो चाहिँ भयङ्कर कम भएको देख्नुहुन्छ तपाईँले है। हेर्नु त, काठमाडौँमा पनि खासै सो छैन, 7-8वटा सो होला।
त्यही त, सेतै छ त पुरै।
ए बाबा के गर्ने
के भयो सिटामोललाई ज्वरो आयो क्या?
के गर्ने सर होइन। सिटामोल फिल्मको अवस्था यस्तो हुँदाखेरि मलाई पनि दुःख लाग्छ कि एकदम उत्कृष्ट फिल्म हो यो होइन।
खोइ विराटनगरमा त सो छैन त।
विराटनगरमा सो छैन, यो चाहिँ पल्साको फिल्मको हेरिएछ हामीले है। विराटनगरमा सो छैन। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा ल हेर्नुहोस् है, बुटोलमा पनि अब त्यस्तै त्यस्तै अवस्था छ। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा चाहिँ 3टा रहेछ है, बबाल हो तर बुकिङ छैन है। बुकिङ नभए पनि सो बढी छ, मतलब अन the spot ticket चाहिँ बबाल काटिरहेका छन् मान्छेहरूले यो फिल्मको पनि नेपालगञ्जमा है। त्यति कुरो चाहिँ बुझ्नुपर्छ हामीले। नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा जम्मा एउटा सो हेर्नु त, ल हेर्नुहोस्। बिर्तामोड, बिर्तामोडको चाहिँ दुईवटा हल चाहिँ खाली खाली छ है। त्यसै गरी धमौलीको हेरौँ, धमौलीको पनि अब छैन है, एउटा मात्रै सो रहेछ।
दमौली हिँड माया सँगसँगै रमाउली।
रमाउली। वीरगन्जको हेरौँ, वीरगन्जमा आउट, फिल्म आउट। पोखरा, पोखरामा जम्मा एउटा तर बुकिङ छैन। अब यही पाराले त चलचित्रले आज होइन कति कमाउला र सर खोइ, अब 2-3 लाख कमाउनु पनि गाह्रो हुन्छ कि भन्ने अवस्था देखिएको छ। अन the spot ticket अलिकति बबाल भयो भने हेरौँ होइन 5-7 लाखसम्म कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी कुन चाहिँ कलाकारको फ्यान हुनुहुन्छ, कुन चाहिँ फिल्म हेर्नुभयो, दिपकराज गिरीले भनेको कुरा कस्तो लाग्यो, गिबिना मगरले भनेको कुरा कस्तो लाग्यो त होइन, कुन चाहिँ कलाकारको तपाईँहरू विशेष गरी फ्यान हुनुहुन्छ, hashtag Palsa, hashtag Mohar, hashtag Sitamol, hashtag Saugat Malla भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँ। Have a good time.
Bye bye.
Bye bye.